Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज, लोकसेवा, बैंकिङ एन्ड आइएल्सको लागि आवश्यक सम्पूर्ण इन्फर्मेसन एन्ड स्टडी मटेरियल्सहरू समेत उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियो मार्फत मैले बैंकिङ तयारीको लागि अति नै आवश्यक ऐन जुन बैंकिंग कसुर तथा सजाय ऐन 2064 को बारेमा सम्पूर्ण जानकारी समेटेर एउटा छोटो भिडियो बनाएको छु। सम्भवतः तपाईहरुले यो भिडियोलाई ध्यान दिएर हेर्नुभयो र भिडियोमा दिएको सूचनाहरू अथवा इन्फर्मेसनहरूलाई भिडियोसँगै टिप्नुभयो भने पश्चात तपाईहरुले यो ऐनको लागि यो भिडियोभन्दा अन्यत्र गएर तयारी गर्न जरुरी हुने छैन। यो भिडियोमा यो ऐनबाट आउन सक्ने सम्पूर्ण सम्भाव्य क्वेसनहरू तथा यो ऐन समग्र रूपमा समेट्नलाई के के पढ्नुपर्छ भनेर सबै कुराहरू यही यसमा राखेको छ। बैंकिङ तयारीको लागि जुनसुकै तहको लागि तपाईहरु तह 3 देखि लिएर अफिसर लेभलसम्म जुनसुकै लेभलमा तयारी गर्नुहोस्, यो ऐन अनिवार्य हुन्छ लगभग सबैको लागि है त। यो ऐन जान्ने भयो, यदि सिलेबसमा कुनैमा राखेको छैन भने पनि यो चाहिँ जान्न जरुरी हुन्छ बैंकिङ क्षेत्रमा तपाईहरु तयारी गर्दै हुनुहुन्छ भने। ओके, सरस्वती हेरौँ के के पढ्नु पर्दो रहेछ त, पहिले प्रश्नहरू हेरौँ अनि त्यसपछि त्यसको डिल गरौँला। ओके, सर्वप्रथम त बैंकिंग कसुर तथा सजाय ऐन 2064 साल 10 महिना 2 गते प्रमाणीकरण भएर लागू भएको छ। अनि यसको चाहिँ अहिलेसम्म एकपटक संशोधन भएको छ, जुन 2073 साल 6 महिना 28 गते बाट त्यो 6 महिना 28 गते के भएको त संशोधन भएर प्रमाणीकरण गरे है त। ओके, यतिबाट पनि एउटा तपाईँको प्रि टेस्टलाई एउटा क्वेसन बन्न सक्छ। ओके, सरस्वती प्रश्नहरू के के प्रश्न बन्न सक्छन् त योबाट, अनि त्यसपछि यिनीहरूको उत्तरलाई हामीले डिल गरौँला। ओके, बैंकिंग कसुर भनेको के हो? बैंकिंग कसुर तथा सजाय ऐन 2064 बमोजिम हुन सक्ने कसुरजन्य कार्यहरू उल्लेख गर्नुहोस् भन्यो। ओके, यहाँ चाहिँ के भन्यो त, यसले कसुरहरू सरस्वती लेख्नुहोस् भन्यो है त। यो होइन, तपाईँले यति लेख्नलाई चाहिँ के गर्नु पर्यो, यो क्वेसनको डिल गर्नलाई सर्वप्रथम त तपाईँले ऐनको परिभाषा दिनुहुन्छ है त। ऐनको परिभाषा भनेर प्रस्तावनामा हुन्छ, त्यो कुरा मैले तल छलफल गर्नेछु। ओके, अनि त्यो प्रस्तावनामा हुने कुरा भयो। अनि त्यस पछाडि तपाईँको अर्को कुरा ऐनको परिभाषा दिइसकेपछि तपाईँले बैंकिंग कसुरहरू निम्न छन् भनेर जस्तो परिच्छेद के छ त तपाईँको दफा 3 देखि लिएर 14 सम्म सरस्वती लेख्नुहुन्छ, दफा 4 हटाएको छ भनेर लेखिदिनुहुन्छ। त्यो चाहिँ यतिकै डिल भइहाल्यो त। ओके, त्यति कुरा हामीले तल अलि त्यसलाई विस्तृतमा हेर्नेछौँ। ओके, अर्को प्रश्न के आउन सक्छ त तपाईँको बैंकिंग कसुर तथा सजाय ऐन 2064 बमोजिम बैंकिंग गतिविधिमा हुन सक्ने कसुरजन्य कार्यहरू र सजायको प्रावधानबारे चर्चा गर्नुहोस् भनेको छ है। ओके, कसुरजन्य कार्यहरू माथि जे भन्यो त्यही भयो, 3 देखि 14 सम्मको कसुरहरू हुन् ती कसुरजन्य कार्यहरू है त। तिनीहरूलाई सजायको व्यवस्था गरेको छ दफा 15मा, साथै 16मा पनि अलिकति गरेको छ, त्यो कुराहरूलाई समेत जोड्न सक्ने भयो। यसलाई मैले टेबुलेट गरेर टेबलमा सहज तरिकाले सम्झिन सक्ने तरिकाले बनाएको छ। त्यो टेबल तपाईँहरूले याद गर्नुभयो भने यो ऐनबाट अरू केही पनि पढ्नुपर्ने जरुरी हुने छैन। ओके, नेक्स्ट क्वेसन यसरी बन्न सक्छ, बैंक तथा वित्तीय संस्थामा हुन सक्ने ऋण कसुर, जस्तो यो अलिकति चुल्टी भएको रहेछ, यसलाई सच्याउनु होला। ओके, ऋण कसुर र कसुर बमोजिमको सजायको व्यवस्था। ऋण कसुर भन्नाले तपाईँको दफा 7 बमोजिमको ऋण सम्बन्धमा ऋण लिने बेला अथवा ऋण दिने बेला हुन सक्ने कसुरहरू भनेको यो अलिकति यो क्वेसन चाहिँ अलिकति डिपमा जानुपर्ने हुन्छ। ओके, एउटा यो बन्न सक्यो भने अर्को कुरा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा हुन सक्ने कसुरजन्य कार्यहरूलाई न्यूनीकरण गर्न बैंकिंग कसुर तथा सजाय ऐन 2064 कस्तो प्रयास गरेको छ, यस्तो प्रयासले बैंक तथा वित्तीय संस्थाहरूमा संस्थागत सुशासन कायम गर्न कस्तो योगदान पुर्याएको छ भनेर चर्चा गर्नुहोस् भनेको छ। यहाँबाट पनि त्यही कुरा जसरी पनि एउटै कुरा बन्न सक्छ है त। ओके, तपाईँहरू यो समग्रमा हेर्नुभयो भने यसले संस्थागत सुशासनमा भन्नुहोस्, बैंकिङ तपाईँहरूको अनुशासनमा कस्तो भूमिका खेलेको छ भन्नुहोस्, जुनसुकै भने पनि ऐन यसले गरेको चाहिँ दुईवटा कुरा हो, एउटा कसुरको आइडेन्टिफाई गरेको छ है, अनि त्यही कसुर बमोजिमको सजायको व्यवस्था गरेको छ, त्यति कुराहरू गरेको छ, त्यो कुराहरू लेख्नुपर्छ। ओके, यो ऐनको तपाईँको जुनसुकै क्वेसन आए पनि लेख्न चाहिँ कसरी सुरु गर्ने, क्वेसन जहाँसुकैबाट आओस् लेख्न स्टार्ट चाहिँ यसरी नै गर्नुपर्छ र ऐनको परिभाषाबाट। ओके, सरस्वती हेरौँ, नेपालको बैंकिंग प्रणालीमा वित्तीय बैंकिंग कारोबार गर्दा हुन सक्ने कसुरजन्य क्रियाकलापहरूलाई परिभाषित गरी कसुरको मात्रा बमोजिम सजाय निर्धारण गर्न बैंकिंग कसुर तथा सजाय ऐन 2064 तर्जुमा गरी 2064 साल 10 महिना 23 गतेदेखि लागू गरिएको थियो। सर तपाईँले पहिलो प्याराग्राफमा त्यो लेख्नुहुन्छ। अनि सो पश्चात तपाईँ के लेख्नुहुन्छ त भन्दाखेरि सो ऐनमा समय सापेक्ष संशोधन गर्नका लागि 2063 साल, ओके यहाँ मिस्टेक, 64 साल 6 महिना 18 गते लागू हुने गरी संशोधन गरी कार्यान्वयनमा ल्याइएको छ। हाल नेपालको बैंकिंग प्रणालीमा यसै ऐनको कानुनी प्रावधान अनुसार अनियमित कसुरजन्य कार्यहरूको वर्गीकरण गरी सो बमोजिम सजाय निर्धारण गरिन्छ भनेको छ। ओके, अब हामीले चाहिँ माथि के भनेको छ त, अब क्वेसनहरू डिल गर्ने सेन्समा यो सबैको जनरल आन्सर भयो, सबैलाई समेट्छ यसले। ओके, हामीले फर्स्टमा के थियो त, तपाईँको बैंकिङ कसुर भन्नाले के बुझिन्छ भन्ने कुरा थियो है त। ओके, बैंकिङ कसुर भन्नाले के बुझिँदो रहेछ त, ल सर हेरौँ। यसलाई तपाईँहरूले आवश्यक भयो भने भिडियोलाई पज गरेर टिप्न पनि सक्नुहुन्छ। ओके, वित्तीय बैंकिङ कारोबारमा व्यक्तिगत आर्थिक लाभको लागि अनियमित गतिविधि गर्ने वा कानुन विपरीतका कार्यहरू गर्ने प्रयासलाई नै के भनिन्छ, बैंकिङ कसुर भनिन्छ। जस्तै अनधिकृत रूपमा तवरबाट निक्षेप सङ्कलन गर्ने, अनधिकृतबाट ऋण प्रदान गर्ने, अनि अनधिकृत तवरबाट बैंक विवरणहरू प्राप्त गर्ने, अनि अरू विद्युतीय माध्यमहरूको दुरुपयोग गर्ने लगायतका के प्रयासहरू के हुन् त, तिनी करतुतहरू बैंकिङ कसुर अन्तर्गत पर्छन् है त। ओके, यो ऐनमा निम्न किसिमका बैंकिङ कसुर तथा सजायको व्यवस्था गरेको छ। यसलाई सरस्वती यसरी हेर्न सकिन्छ है त। ओके, तपाईँहरू यसलाई हेर्नुभयो भने जस्तो मैले चाहिँ यो टेबल चाहिँ कसरी बनाएको छु भने एकै किसिमको सजाय हुने कसुरहरूलाई एकै ठाउँ राखेको छ। जस्तो दफा 3 र 4लाई एउटै खालको सजाय छ, दफा 11लाई एउटै खालको सजाय छ, अनि 5 देखि 10 सम्मको एउटा खालको सजाय छ। मैले सजायको अनुसार यो टेबल बनाएको। ओके, तपाईँहरू यसलाई सरस्वती हेर्न सक्नुहुन्छ। तलमाथि भएर यो दफा तलमाथि भयो, यहाँ 3 4 भयो, यहाँ 5 आउनुभन्दा अगाडि 11 आयो भने चाहिँ यसलाई टेन्सन लिनु पर्दैन। इभन एक्जाममा कन्फ्युजन छ भने दफा नलेख्दा राम्रो, कन्फ्युजन छैन भने लेख्दा धेरै राम्रो है त। ओके, त्यो कुरालाई पनि तपाईँहरू ख्याल गर्न सक्नुहुन्छ। ओके, सरस्वती फर्स्टमा हेरौँ के छ त। तपाईँको दफा 3 मा हेऱ्यो भने अनधिकृत रूपमा बैंक खाता खोल्ने, रकम भुक्तानी माग गर्ने अथवा भुक्तानी माग गर्न नहुने कुरा छ है त 3 मा। अनि 4 मा चाहिँ चेकबुक वा बैंक विवरण प्रदान गर्न अथवा माग्न नहुने, यो कुरा चाहिँ हटाइसकेको छ। हटाएको कुरालाई नलेख्दा पनि हुन्छ, लेख्दा पनि केही बिग्रिँदैन है, यो कुरा भइहाल्यो। ओके, यसलाई चाहिँ एउटा खालि यस्तो सजाय छ, बिगो बमोजिम जरिवाना गरेर 3 महिनासम्म कैद सजाय। ओके, एउटा एक्जाममा तपाईँहरूको कसुर र सजाय दुवै लेख भन्यो भने चाहिँ यसरी नै लेख्नुपर्छ। This is the best way है, योभन्दा सरल तरिकाले अर्को चाहिँ बनाउन सकिँदैन जस्तो लाग्छ मलाई। ओके, अनि 11मा तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि 11मा चाहिँ के छ त, ऋणीको चालु परियोजनालाई नोक्सानी हुने गरी अथवा खराब हुने गरी ऋण वा सुविधा रोक्न नहुने भनेको छ। त्यसको लागि चाहिँ बिगो बमोजिम जरिवाना। तपाईँहरू सरस्वती के बुझ्न सक्नुहुन्छ भने यो माथिको चाहिँ कसले गर्ने त, ग्राहकले गर्ने हो कि यो कसुर भने। जस्तो म गएर कसैको अर्को कसैको नागरिकता लगेर खाता खोल्ने भने के हुने भयो त, त्यो अनधिकृत रूपमा बैंक खाता खोल्ने हुने भयो। त्यसलाई चाहिँ के गर्नु पर्यो त, बिगो बमोजिम जरिवाना गर्नु पर्यो अनि 3 महिनासम्म कैद गर्नु पर्यो। तर यो चालु ऋण रोक्ने भने चाहिँ कसले गर्छ, बैंकले गर्छ कि। बैंकले ऋण रोकेर तपाईँको ग्राहकलाई के गर्यो त, असर गर्यो भने चाहिँ के गर्नु पर्यो त, बैंक उप पनि हामीले मुद्दा दायर गर्न सक्नुभयो र बैंकले के गर्नु पर्यो त, बिगो बमोजिमको जरिवाना तिर्नु पर्यो। बैंकलाई चाहिँ सजाय हुँदैन, यो कुरा याद गर्नु होला है त। कानुन सजाय भन्नुको मतलब कैद चाहिँ हुँदैन। ओके, यसप्रति तपाईँहरूको 5, 6 अनि 7 को क ख ग बाहेकका सबै अनि 8, 9, 10लाई समेटेर एउटा बनाएको छ यहाँ। यो एउटा मिल्दोजुल्दो सबै एउटा ऐनमा एउटै व्यवस्था गरेको छ। ओके, तपाईँले 5मा हेर्नुभयो भने अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने, विद्युतीय उपकरणहरू दुरुपयोग गरी रकम निकाल्न प्रदान गर्न नहुने। 7मा हेर्नुभयो भने अनधिकृत रूपमा ऋण माग गर्न वा भुक्तानी गर्न नहुने। यो क ख ग बाहेकका है त, क ख ग का चाहिँ भ्यालुएसनसँग रिलेटेड छन्। ती भ्यालुएसनसँग रिलेटेड भएको चाहिँ तपाईँको अर्कै सजायमा पर्छ, त्यसलाई छुट्टै राखेको छ। ओके, 8मा चाहिँ कर्जाको दुरुपयोग गर्न नहुने, अनि 9मा बैंकिङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने कुरा रह्यो। अनि 10मा चाहिँ भागा नागेको ऋणीले थप ऋण माग गर्न अथवा नयाँ खाता खोल्न अथवा सम्पत्ति प्राप्त गर्न नहुने कुरा छ। ओके, यो कुरालाई एउटै खालको सजायको व्यवस्था गरेको छ। के छ त सजाय? तपाईँको बिगो बमोजिम जरिवाना गरेर कैद भनेको छ। यदि 10 लाखसम्म बिगो छ भने 1 वर्षसम्म कैद, 10देखि 50 लाखसम्म बिगो छ भने 1देखि 3 वर्षसम्म कैद, 50 लाखदेखि 1 करोडसम्म बिगो छ भने 3देखि 4 वर्षसम्म कैद, र यदि 1 करोडदेखि 10 करोडसम्म बिगो छ भने 4देखि 6 वर्षसम्म कैद, र तपाईँको 10 करोडदेखि 50 करोडसम्म बिगो छ भने के हुनुभयो त, 6देखि 8 वर्षसम्म कैद हुने भयो। 50 करोडदेखि 1 अरबसम्म बिगो भयो भने चाहिँ के हुनुभयो, 8देखि 10 वर्षसम्म कैद भयो। र 1 अरबभन्दा माथि जतिसुकै बिगो भए पनि के हुनुभयो, 10देखि 12 वर्षसम्म कैद हुनुभयो। ओके, यो चाहिँ के थियो त, 5, 6, 7, 8, 9, 10सम्मको कुरा थियो। अब अर्को नयाँ टपिक तपाईँहरूको 12 र 14लाई एउटा समेटेको छ। 12 र 14 अन्तर्गत दुईवटा के के छन् त, एउटा तपाईँको कृत्य गर्ने होइन, अनि गलत मूल्याङ्कनको कुराहरू छन् है त। ओके, कागजात वा खाता बही सच्चाइ कृत्य वा जालसाजी गरी रकम निकाल्न नहुने भनेको छ। जस्तो तपाईँको चेकमा कसैले 10,000 भनेर लेखेर सिग्नेचर गरेर दियो, बैङ्कमा जाने बेला एउटा जिरो थपेर जानुभयो भने के हुने भयो त, तपाईँको 90,000 धेरै पैसा आउनुभयो है। त्यो पनि के हो त, कसुर हो होइन, एकदमै यो चाहिँ ब्लन्डर मिस्टेक होइन, not a mistake है, यो त पनि ठुलो कुरा है। ओके, अनि अर्को कुरा के 13मा के छ त, अनियमित आर्थिक कारोबार भन्छ। अनियमित आर्थिक कारोबार भन्नाले तपाईँको ढुकुटी कारोबार गर्ने, गैर बैंकिंग कारोबार। गैर बैंकिंग कारोबार जस्तो ढुकुटी भने चाहिँ हामीले ग्रुप ग्रुपमा मिलेर एकजनालाई पैसा चाहियो भने यो महिना सबैजनाले उठायो अनि एउटालाई दियो, फेरि अर्को महिना अर्को उठायो अर्कोलाई दियो, त्यो ग्रुप बनाइन्छ भने त्यसलाई ढुकुटी कारोबार भनिन्छ है। ओके, त्यस्तो गर्न नहुने। अनि गैर बैंकिंग कारोबार भन्छ यो हुन्डीको कुरा, तपाईँहरू विदेशबाट पैसा पठाउने बेला हुन्डी प्रयोग गरिन्छ। ती दुइटै के हुन्छ अनि यो ऐन अन्तर्गतका कसुरहरू हुन्, तिनीहरू गऱ्यो भने पनि सजाय हुन्छ। कस्तो सजाय छ त, बिगो के गरेर बिगो बमोजिमको जरिवाना गरेर कैद सजाय भनेको छ। यो चाहिँ ठुलो टाइपको हुन्छ। जस्तो 50 लाखसम्म बिगो गरेको छ भने के गर्नु पर्यो त, बिगो पहिला भराउनु पर्यो, अनि त्यसपछि 1 देखि 3 वर्षसम्म कैद छ। 50 लाखदेखि 5 करोडसम्म बिगो छ भने 3 देखि 5 वर्षसम्म कैद छ। अनि 5 करोडदेखि 50 करोडसम्म बिगो छ भने 5 देखि 7 वर्षसम्म कैद छ। अनि 50 करोडभन्दा माथि जतिसुकै बिगो भयो भने के हुने भयो त, 7 देखि 9 वर्षसम्म कैद छ। ओके, अब तपाईँको लास्टमा हेर्न सक्नुहुन्छ 7 र 13 को एउटा छुट्टै खालको, यो दुइटै तपाईँको सम्पत्तिको मूल्याङ्कन अथवा धितोको मूल्याङ्कन, that means तपाईँको कोल्याट्रलको भ्यालुएसनसँग रिलेटेड छन् यिनीहरू है। ओके, 7मा के छ त, तपाईँको 7को क ख गमा तिनवटैमा एउटै खालको कुरा राखेको छ। यी क ख गलाई तपाईँ खोलेर धेरै लेख्नुभयो भने चाहिँ त्यो के हुन्छ, डिपली अलिकति डिपमा जानुभयो भने धेरै हुन्छ होइन। यो क्वेसनको लागि चाहिँ डिपमा जानु पर्दैन, because भ्याइँदैन होइन, टाइम लिमिट हुन्छ, 15 मिनटमा क्वेसन सक्नुपर्ने हुन्छ अराउन्ड। सो 10 मार्क्सको आउँदा पनि त्यही भएर धेरै चाहिँ योभन्दा डिपमा चाहिँ जान सकिँदैन। यदि क्वेसनले नै तपाईँहरूको 7 नम्बरको दफालाई I mean ऋणसँग भनेर जोड्यो भने, I mean त्यतिलाई मात्रै सोध्यो भने चाहिँ के गरिन्छ त, त्यो पछि त्यसको डिपमा जान सकिन्छ। ओके, यहाँ हेऱ्यो भने 7मा के छ त, अनधिकृत रूपमा कर्जा लिने दिने कुरा भयो। अनि यहाँ चाहिँ धितोको कम बढी गलत मूल्याङ्कन गर्ने कुरा भयो। यहाँ चाहिँ गलत मूल्याङ्कन गरे बराबरको जरिवाना गरेर कति हुने त, 4 वर्षसम्म कैद सजाय हुने भयो। ओके, यो कैद तपाईँको बिगो खुलेको कुराहरू भयो त। ओके, यहाँ दफा 15मा अरू कुरा पनि लेखेको छ होइन, यसलाई दफा 15 भनेर लेख्दा पनि हुन्छ, नभए यति लेख्दा राम्रो भयो, बेस्ट आन्सर बन्छ। ओके, बिगो नखुलेमा 10 लाखसम्म जरिवाना र 2 वर्षसम्म कैद। अनि कर्मचारी नखुलेमा के हुने भयो त, संस्था प्रमुख जिम्मेवार है। ओके, सहयोगी वा मतिवारलाई के हुने भयो त, मुख्य दोषीको आधा सजाय। बैङ्कको पदाधिकारी वा प्रमुख कार्यकारी संलग्न भएमा कानुन बमोजिम के हुने भयो त, सजायमाथि जुन हुने थियो त्यसमा थप 1 वर्ष कैद सजाय हुने भयो। ओके, अनि अध्यक्ष अनि भयो भने के हुने भयो त, 1 वर्ष कैद सजाय हुने। बाधा विरोध गर्नेलाई 6 महिना कैद र 5,000सम्म जरिवाना होइन। ओके, तपाईँ यो 5,000 जरिवानाभन्दा थोरै जस्तो देखिन्छ, तर यो कानुनी रूपमा के हो त, सजाय भने सजाय हो, राज्यले सजाय गर्यो भने के हुने भएन त, त्यो सजाय चाहिँ सानो ठुलो हुने भएन, उसको इमेजमा चाहिँ के हुने भयो त, डार्क मार्क्स लागिसक्छ। सो ओके, बैंकिंग कसुर तथा सजाय ऐन बमोजिम कसुरहरूको छानबिन गर्दा झुट्टा बयान दिने, प्रमाणहरू लुकाउने वा नष्ट गर्ने वा ढाकछोप गर्ने कार्यलाई बाधा विरोध गर्ने गरी 6 महिनासम्म कैद वा 5,000सम्म जरिवाना भनेर यसलाई माथिको एक्सप्लेन गरेको छ। ओके, यति पढ्यो भने यो ऐनबाट लगभग सबै प्रश्नहरू तपाईँहरूको समावेश भइसक्छन्। यो त सजाय मात्रै भन्यो भने तपाईँहरूले यतापट्टि यो भिडियोलाई पज गरेर सजायहरू सार्नु होला। अनि तपाईँ कानुन के अरे सरी सजाय मात्रै त भन्ने कुरा भएन है, अथवा कसुर मात्रै भन्यो भने चाहिँ कसुरहरू सार्नु होला। अनि सजाय मात्रै त भन्नु मिल्दैन होइन, सजाय मात्रै भने पनि कसुर त अभियसली लेख्नै पर्ने हुन्छ। प्रायः कसुर मात्रै आएको छ है, सरसर्ती कसुरहरू 3 देखि 14 सम्मको सरसर्ती सार्नु होला। अनि यो ऐनबाट बन्न सक्ने अझ अर्को महत्त्वपूर्ण कुरा भने तपाईँको यो ऐनले कार्यान्वयन भइसकेपछि हुन्छ नि तपाईँको अब कसैले कसुर गर्यो भने कसरी सजाय हुन्छ अथवा सजायको प्रक्रिया के छ, मुद्दालाई कसरी किनारा लगाउन सकिन्छ भनेर एउटा प्रश्न बन्न सक्छ। त्यो प्रश्नको उत्तर चाहिँ तपाईँहरू यसरी लेख्न सक्नुहुन्छ। जस्तो सबैभन्दा पहिला यदि तपाईँसँग के छ त प्रमाण छ, यसले दोषीको यो दोषी हो, उसले चाहिँ के कसुर गरेको छ भनेपछि प्रमाण छ भने अदालत जानुहुन्छ। यदि प्रमाण छैन भने चाहिँ के गर्नुहुन्छ, बैङ्कमा जानुहुन्छ, प्रमाण जुटाउनुहुन्छ र अदालत जानुहुन्छ। यो दुइटै कुरालाई समेट्नु होला। अनि अर्को कुरा तपाईँहरूको यदि भइसक्यो बैङ्कबाट प्रमाण लगेर अदालत जानुभयो, तपाईँहरू यो कसुर हो भने थाहा पाएको 1 वर्षभित्र मुद्दा हाल्नुपर्ने हुन्छ है। 1 वर्ष यसको हदम्याद चाहिँ 1 वर्ष हुन्छ। अनि तपाईँको कर्मचारी रिटायर भइसकेको छ भने पनि के गर्नु पाइन्छ, मुद्दा दायर गर्नु पाइन्छ। अनि अर्को कुरा कर्मचारीको यदि मृत्यु भइसकेको छ, अवकाश भइसकेको छ अथवा मृत्यु भइसकेको छ भने पनि के हुन्छ, मुद्दाको किनारा लगाउन कुनै पनि बाधा विरोध हुँदैन। ओके, यति कुरालाई पनि यसमा समेट्न सकिन्छ। ओके, सरसर्ती हेर्नु होला। अनि बाँकी केही नबुझ्नु भएको छ यो ऐनमा भने तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ, म त्यसलाई डिस्क्रिप्सनमा फेरि बुझाइदिनेछु। Thank you, good luck.